नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को अकाउन्टेन्सी विषयको नमुना प्रश्नपत्रबाट एउटा प्रश्न हल गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, म तपाईहरुलाई यो प्रश्न नम्बर 15 को चाहिँ ए नम्बरको यो रेक्टिफिकेसन इन्ट्रीसँग सम्बन्धित एउटा प्रश्न हल गरेर देखाउन गइरहेको छु। अब विद्यार्थी मित्रहरू हेर्नुस् त, यहाँ प्रश्नमा के लेखेको छ, rectify following errors before preparing of trial balance। भनेपछि यहाँ तपाईलाई तीनवटा ट्रान्जेक्सनहरू दिएको छ। अब यो तीनवटा ट्रान्जेक्सनहरूमा के भनिएको छ भन्दाखेरि रङ इन्ट्री गरिएको छ भनेर दिएको छ। अब तपाईले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि रेक्टिफाई गर्नुपर्ने हुन्छ, सच्याउनु पर्ने हुन्छ। यो त्रुटिहरूलाई के गर्नुपर्ने हुन्छ, सच्याएर तपाईले एउटा नयाँ इन्ट्री, रेक्टिफाई इन्ट्री बनाउनु पर्ने हुन्छ, रेक्टिफिकेसन इन्ट्री बनाउनु पर्ने हुन्छ। र यहाँ तपाईलाई तीनवटा ट्रान्जेक्सनहरू दिएको छ र तीनवटा ट्रान्जेक्सनको 3 नम्बर यहाँ दिएको छ। अब विद्यार्थी मित्रहरू, म यहाँ फर्मेट बनाउन गइरहेको छु है। विद्यार्थी मित्रहरू, तपाईले फर्मेट बनाउनु भन्दा अगाडि प्रश्न नम्बर लेख्नु होला। अधिकांश विद्यार्थीहरूले परीक्षामा प्रश्न नम्बर लेख्नुहुन्न। यदि तपाईले प्रश्न नम्बर लेख्नु भएन भने तपाईको मिले पनि मार्क्स आउँदैन है। अब विद्यार्थी मित्रहरू, यहाँ रेक्टिफिकेसन इन्ट्री लेखौँ, रेक्टिफिकेसन इन्ट्रिज। अब विद्यार्थी मित्रहरू, यहाँ ठ्याक्कै जर्नल इन्ट्रीकै फर्मेट तपाईले बनाउनु होला। म यहाँ टेबल इन्सर्ट गर्छु, तपाईले पेन्सिल र स्केल युज गरेर फर्मेट बनाउनु होला है। पाँचवटा कोलमहरू हुन्छ। ल, यहाँ फर्स्टमा डेट लेखौँ, डेट, त्यसपछि हामी यहाँ पार्टिकुलर लेख्छौँ, पार्टिकुलर्स, त्यसपछि यहाँ एलएफ लेख्छौँ र डेबिट लेख्छौँ, डेबिट ब्राकेटमा आरएस लेख्नु होला र यतापट्टि हामी क्रेडिट लेख्छौँ, तपाईले ब्राकेटमा आरएस लेख्नु होला। ल विद्यार्थी मित्रहरू, अब यसको लागि तपाईले वर्किङ नोट गर्नुपर्ने हुन्छ है। अब यहाँ तपाईले वर्किङ नोट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ टेबल इन्सर्ट गरेर वर्किङ नोट गर्छु है, मलाई सजिलो हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईले चाहिँ यो टेबल बनाउनु पर्दैन, मैले अहिले आफ्नो लागि मात्रै बनाएको छु, सजिलो होस् भन्नको लागि। अब तपाईले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ ट्रान्जेक्सनमा तपाईले करेक्ट इन्ट्री के हुनुपर्छ त्यो तपाईलाई थाहा हुनुपर्छ है। तपाईलाई करेक्ट इन्ट्री थाहा हुनुपर्छ र अकाउन्टेन्टले रङ इन्ट्री के गर्यो त त्यो तपाईलाई थाहा हुनुपर्छ है। रङ इन्ट्री के गर्यो त्यो थाहा हुनुपर्छ र यो दुईटालाई मिलाएर हामीले नयाँ इन्ट्री रेक्टिफाई इन्ट्री तयार गर्छौँ। अब विद्यार्थी मित्रहरू, ए नम्बरमा यहाँ के लेखेको छ पढौँ त। Cash sales to Sharma rupees 45,000 debited to his account। भनेपछि शर्मालाई चाहिँ नगदमा हैन, नगदमा सामान बिक्री गरेको छ 45,000 को, तर रेकर्ड गर्दाखेरि चाहिँ शर्माको खातालाई के गरिएको छ, डेबिट गरिएको छ। हुनुपर्ने करेक्ट इन्ट्री के थियो, cash account debit to sales account थियो। क्यासमा बेचेपछि त cash account debit to sales account हुन्छ, तर यहाँ त रङ इन्ट्री के पास गरियो, Sharma's account debit to sales account भनेर पास गरियो। अब यहाँ करेक्ट इन्ट्री के हुनुपर्थ्यो त्यो लेखौँ त, cash account debit to sales account हुनुपर्ने यो इन्ट्री थियो हैन, हुनुपर्ने यो इन्ट्री थियो, तर अकाउन्टेन्टले के पास गर्दैछ, शर्माज अकाउन्ट डेबिट लेख्दैछ र क्रेडिटमा चाहिँ टु सेल्स अकाउन्ट लेखेको छ। अब यो सेल्स अकाउन्टको बारेमा केही पनि भनेको छैन, जुन अकाउन्टको बारेमा केही पनि भन्दैन, तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि त्यो सही लेखेको छ भने बुझ्नु पर्यो। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो रङ इन्ट्रीमा पनि कुन चाहिँ अकाउन्टलाई उसले सही ठाउँमा लेखेको छ, सेल्स अकाउन्टलाई सही ठाउँमा लेखेको छ। हेर्नुहोस् त, यो करेक्ट इन्ट्रीमा सेल्सलाई क्रेडिटमा लेखिएको छ र उसले रङ इन्ट्रीमा पनि यो सेल्सलाई कहाँ लेखेको छ, क्रेडिटमा लेखेको छ। जुन अकाउन्टलाई सही ठाउँमा लेखेको छ त्यसलाई तपाईँले सच्याउनु पर्दैन, यो सेल्स अकाउन्टलाई तपाईँले अब सच्याउनु पर्दैन हैन, यसलाई तपाईँले हटाइदिँदा हुन्छ। अब यहाँ बाँकी रह्यो रङ इन्ट्रीमा एउटा छ र करेक्ट इन्ट्रीमा एउटा छ। भनेपछि अब यो रङ इन्ट्रीमा डेबिट गरेको चाहिँ अकाउन्टलाई अब यसलाई सच्याउनको लागि रेक्टिफाई इन्ट्री बनाउँदाखेरि के गर्नु पर्यो, क्रेडिटमा राख्नु पर्यो, यसलाई क्रेडिटमा राख्नु पर्यो र जुन करेक्ट इन्ट्रीबाट क्यास अकाउन्ट जुन लेखिएको छैन नि त्यसलाई एज it is तपाईँले यहाँ सारेर लेख्नु पर्यो। भनेपछि यो नयाँ इन्ट्री बनाउँदाखेरि, यो रेक्टिफाई इन्ट्री बनाउँदाखेरि जर्नल के हुँदो रहेछ, क्यास अकाउन्ट डेबिट गर्छौँ, त्यसलाई हामीले जस्ता सार्छौँ, लेखेको छैन, टु शर्मालाई हामी क्रेडिट गर्छौँ, शर्माज अकाउन्ट। अब तपाईँले यो रेक्टिफाई इन्ट्रीलाई यहाँ माथि सार्नु होला। अब डेट त दिएको छैन, तपाईँले यहाँ क्वेसन नम्बर लेख्नु होला। अब ल लेखौँ त यहाँ cash account debit, cash account debit to Sharma's account। ल अब एमाउन्ट लेखौँ, यहाँ कति छ, 45,000। अब यहाँ पनि लेखौँ क्रेडिटमा 45,000।
अब न्यारेसन लेख्नु होला बिङ रेक्टिफाइड एरर्स। ल सक्यो। अब नम्बर बीमा जाउँ त, नम्बर बीमा जाउँ। अब नम्बर बीको पनि तपाईँले वर्किङ नोट त्यसरी नै गर्नु होला। अब नम्बर बीमा जाउँ त यहाँ। ल हेर्नुहोस् त यहाँ के लेखेको छ नम्बर बीमा। नम्बर बीमा यहाँ के लेखेको छ? Sales of machinery at the rate rupees 19,000। भनेपछि मेसिनरी बिक्री गरेछ 19,000मा, तर were wrongly credited in sales account। भनेपछि मेसिन बेच्दाखेरि त मेसिनरी एकाउन्टलाई क्रेडिट गर्नुपर्छ, तर अकाउन्टेन्टले के गरिदिएको छ? सेल्स अकाउन्टलाई चाहिँ क्रेडिट गरिदिएको छ। भनेपछि उसले डेबिटमा त सही नै गरेको छ, क्यासलाई डेबिटै गरेको छ, तर क्रेडिटमा मेसिनरी गर्नुपर्ने ठाउँमा उसले सेल्स गरिदिएको छ। भनेपछि करेक्ट इन्ट्री के हुनुपर्थ्यो रे? करेक्ट इन्ट्री के हुनुपर्थ्यो? Cash account debit to machinery account, correct entry यो हुनुपर्थ्यो। तर अकाउन्टेन्टले रङ इन्ट्री के पास गरिदिएको छ? उसले चाहिँ क्यास अकाउन्ट डेबिटै लेखेको छ, तर मेसिनरी लेख्नुपर्ने ठाउँमा उसले के लेखिदिएको छ? सेल्स अकाउन्ट लेखिदिएको छ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त यहाँ, अब यो रङ इन्ट्रीमा पनि उसले यो क्यासलाई त सही ठाउँमै लेखेको छ, डेबिटमा लेखेको छ। हेर्नुहोस् त करेन्ट इन्ट्रीमा क्यास डेबिटमा छ, भनेपछि रङ इन्ट्रीमा पनि क्यास डेबिटमा छ। जुन उसले सही गरेको छ त्यसलाई हामीले सच्याउनु पर्दैन। अब यो क्यास अकाउन्टलाई हटाइदिनुहोस्, यसलाई हामीले सच्याउनु पर्दैन। अब सच्याउनु पर्ने भनेको के हो? सेल्स अकाउन्टलाई हो। अब यो सेल्स अकाउन्टलाई क्रेडिट गरिएको छ, भनेपछि अब यसलाई सच्याउनको लागि हामीले के गर्नु पर्यो? डेबिटमा लेख्नु पर्यो रेक्टिफाई इन्ट्रीमा। अब जुन लेखेकै छैन त्यसलाई त सार्नु पर्यो, मेसिनरी अकाउन्टलाई क्रेडिट लेख्नु पर्ने, उसले लेखेकै छैन। अब यसलाई तपाईँले क्रेडिटमा जस्ता तस्तै गरेर सार्नु पर्यो। अब यसको रेक्टिफाई इन्ट्री के हुँदो रहेछ? सेल्स अकाउन्ट डेबिट र क्रेडिटमा के लेख्छौँ? Machinery account, machinery account. ल अब यसलाई जस्तै तस्तै यहाँ सार्नु होला, sales account debit, sales account debit to machinery account. ल अमाउन्ट यहाँ लेख्नु होला, अमाउन्ट कति छ हेरौँ त, 19,000 छ। ल डेबिटमा पनि 19,000 लेखौँ, क्रेडिटमा पनि 19,000 लेखौँ, 19,000। अब न्यारेसन त्यही लेखौँ, being rectify error, being rectified errors. ल म यसलाई मेटिदिन्छु। ल अब हामी यो नम्बर सीमा जाउँ त, नम्बर सीमा जाउँ। नम्बर सीमा के लेखेको छ हेर्नुहोस् त, purchase goods from Pema rupees 20,000 recorded in sales book. भनेपछि पेमाबाट सामान के गरेको छ? खरिद गरिएको छ, किनिएको छ, तर रेकर्ड चाहिँ कहाँ गरिएको छ? सेल्स बुकमा। भनेको मतलब चाहिँ बिक्री खातामा रेकर्ड गरिदिएको छ, अर्थात् पेमालाई बिक्री गरियो भनेर रेकर्ड गरिदिएको छ है। भनेपछि यसो करेक्ट इन्ट्री हुनुपर्ने चाहिँ के हुन्थ्यो? Purchase account debit to Pema account हुनुपर्थ्यो, तर सेल्स बुकमा रेकर्ड गरिदिएपछि उसको जर्नल इन्ट्री के बनायो उसले? जर्नल इन्ट्री उसले Pema account debit to sales account बनाइदियो। भनेपछि अब यसको करेक्ट इन्ट्री चाहिँ के हुनुपर्थ्यो यहाँ लेखौँ त। करेक्ट इन्ट्री के हुनुपर्थ्यो? Purchase account debit to Pema's account हुनुपर्ने इन्ट्री यो थियो, तर अकाउन्टेन्टले सेल्स बुकमा रेकर्ड गर्दैछ। सेल्स बुकमा रेकर्ड गर्दाखेरि त के हुने भयो? जर्नल इन्ट्री चाहिँ के हुने भयो? Pema's account debit to sales account हुने भयो। भनेपछि यो रङ इन्ट्रीमा त दुइटै रङ उसले के गरेको छ? पास गरेको छ। भनेपछि दुइटै रङ पास गरेपछि त अब हामीले सच्याउनको लागि के गर्नु पर्यो? यो रङ इन्ट्रीमा डेबिट गरेकोलाई क्रेडिट गर्नु पर्यो र क्रेडिट गरेकोलाई डेबिट गर्नु पर्यो। र यो करेक्ट इन्ट्रीबाट तपाईँले के गर्नु पर्यो? यो डेबिटलाई त यहाँ रङ इन्ट्रीमा लेखेको छैन, अब तपाईँले के गर्नु पर्यो? यो नयाँ इन्ट्री बनाउँदाखेरि जस्ता तस्तै डेबिटमा लेख्नु पर्यो र यो पेमालाई तपाईँले क्रेडिटमा लेख्नुपर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू, हामीले यो दुईटा पेमा क्रेडिटमा लेख्दैनौँ, तर यो दुईटा पेमाको अमाउन्ट जोडेर तपाईँलाई यहाँ दिएको छ अमाउन्ट 20,000। अब हामीले क्रेडिटमा चाहिँ 40,000 लेख्छौँ, यो दुईटा पेमाको अमाउन्ट 40,000 लेख्छौँ है। ल अब यहाँ यसको जर्नल इन्ट्री, यसको रेक्टिफाई इन्ट्री बनाउँदा यहाँ के हुँदो रहेछ? अब तपाईँले चाहिँ यो पर्चेजलाई लेख्नु नै भएको छैन, त्यसलाई तपाईँले लेख्नु पर्यो पर्चेज अकाउन्ट डेबिट लेख्नु पर्यो 20,000। त्यसपछि यो सेल्सलाई तपाईँले क्रेडिट गर्नुभएको थियो रङ इन्ट्रीमा, अब यसलाई सच्याउनलाई डेबिट गर्नु पर्यो, सेल्स अकाउन्ट डेबिट। त्यसपछि क्रेडिटमा तपाईँले टु पेमाज अकाउन्ट लेख्नु पर्यो है। अब यो पेमाजलाई डेबिट गरेको थियो, यसलाई सच्याउनलाई हामीले क्रेडिटमा लेख्छौँ पेमाज अकाउन्ट। अब विद्यार्थी मित्रहरू, यो करेक्ट इन्ट्रीबाट पनि यो पेमा त आउने भयो, तर हामीले यहाँ क्रेडिटमा दुईटा पेमा लेख्दैनौँ, अमाउन्ट चाहिँ जोडेर लेख्छौँ। अमाउन्ट चाहिँ कति हुन्छ? यहाँ 40,000 हुन्छ र माथि चाहिँ कति हुन्छ?
20,000 हुन्छ। ल अब यसलाई हामी यहाँ माथि लेखौँ त सी नम्बर भनेर। अब जर्नल इन्ट्री के हुँदो रहेछ, यसको rectification entry, purchase account debit, amount कति 20,000 लेखौँ, 20,000। अब तपाईँले सेल्सलाई पनि डेबिटमा लेख्नु पर्यो, लेखौँ त सेल्स अकाउन्ट डेबिट। अब अमाउन्ट यहाँ लेख्नु होला 20,000। अब तपाईँले क्रेडिटमा के लेख्नुपर्ने हुन्छ, Pema's account to Pema's account. ल अमाउन्टलाई तपाईँले जोडेर लेख्नु होला 40,000, 40,000। ल विद्यार्थी मित्रहरू, यसरी हामी के गर्छौँ, रेक्टिफिकेसन इन्ट्री तयार पार्छौँ। र अब यसलाई न्यारेसन लेख्नु होला, बिङ रेक्टिफाइड एरर्स। ल यति गरेपछि तपाईँको कति नम्बर आउने भयो, 3 मार्क्स आउने भयो, 3 नम्बर आउने भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।